हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले बीबीएस थर्ड इयर अन्तर्गत रहेको ट्याक्सेसन इन नेपालको set off and carry forward of लसेसको थोरै बेसिक रूपमा कन्सेप्ट र यसको फर्मेटको बारेमा चर्चा गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीले यससँग रिलेटेड क्वेसनहरूको सोल्युसन गर्नेछौँ। ल हाम्रो ल हेरौँ है त, 2080 सालमा के सोधेको रहेछ भन्दाखेरि हाम्रो अब के भने रिक्वायर भन्दा taxable income giving explanation wherever is necessary भने हाम्रो ट्याक्सेबल इन्कम मात्र निकाल्न भनेको रहेछ कि ट्याक्स ल्याबिलिटीसम्म पुर्याउन परेन। हामीलाई के भनेको छ, हामीलाई business for the previous income year, हामीलाई बिजनेस मात्र भन्यो यहाँ भनेपछि अब हामीले नर्मल्ली बिजनेसको हाम्रो लस क्यारी फरवर्ड हुने भनेको अप टु 7 इयर्ससम्म। तर यदि यस्तै क्वेसनहरूमा वुड प्रोजेक्ट, पेट्रोलियम अनि पछि हाइड्रो पावर भनेको छ भने फेरि त्यस्तो प्रोजेक्टहरूको चाहिँ हाम्रो अप टु 12 इयर्ससम्म त्यो लसेसहरू क्यारी फरवर्ड गर्दै नेक्स्ट इयर नेक्स्ट इयर गर्दै एडजस्ट गर्न पाइन्छ। ल हाम्रो यसको चाहिँ जम्मा कति 7 वर्षसम्म मात्र एडजस्ट गर्नुपर्ने हुन्छ। हाम्रो अब एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ कि जहिले पनि जानकारीहरू यो त नर्मल्ली यही क्वेसनमा जे दिए यहाँ सार्ने नै हो। त्यसपछि हामीले फर्दर अरू प्रक्रिया गर्ने भनेको चाहिँ जुन एडिसनल इन्फर्मेसनमा इन्फर्मेसनहरू दिएको हुन्छ नि हो, त्यो इन्फर्मेसन हेर्दै एड गर्नुपर्ने भए एड गर्ने, लेस गर्नुपर्ने भए लेस गर्नुपर्ने हुन्छ कि। ल हेरौँ है त, हाम्रो के सोधेछ त भन्दा हाम्रो एडिसनल इन्फर्मेसनमा के दिएको छ त भन्दा फर्स्टमा के भनेको छ भन्दा सिक्स्थ इयरको जुन हुन्छ नि हाम्रो सिक्स्थ इयरमा कति रहेछ प्रफिट एन्ड लस भएको रहेछ 50,000। तर यो लस 50,000 क्यालकुलेसन गर्दाखेरि हाम्रो के बनेछ त after deducting donation RS 20,000 to tax exempt entity भन्यो के। यसले अब भन्न खोजेको के भन्दाखेरि हाम्रो यो लस हुन्छ नि हो, यो लस क्यालकुलेसन गर्दाखेरि चाहिँ अगाडि चाहिँ हामीले डोनेसन काटिसकेछौँ भन्यो के। अब हाम्रो डोनेसन कहिले काटिन्छ भन्दाखेरि जुन हुन्छ नि अब सुरुमा बिजनेस लस घटाइन्छ, त्यसपछि पिसिसी आरडी घटाइन्छ, बल्ल त्यसपछि सेकेन्ड स्टेटमेन्टमा गएर हो नि त हामीले डोनेसन घटाउने भनेको त। तर हाम्रो त यहाँ बिजनेस लस यो क्यालकुलेसन प्रफिट लस क्यालकुलेसन गर्नुभन्दा अगाडि चाहिँ यो डोनेसन काट्दैछ भन्यो कि। हामीले अब अगाडि फर्मेट पढ्दाखेरि के भनेका थियौँ भन्दाखेरि यहाँ हेर्ने, ल ध्यान दिएर हेर्ने बुझिन्छ। If deduction previously from profit भने यदि प्रफिटबाट पहिला नै डिडक्सन गरिसक्यो भनेपछि त्यो आइटमहरू हामीले एड गर्नुपर्ने हुन्छ। जस्तै कि पोल्युसन कन्ट्रोल कस्ट भयो, रिसर्च एन्ड डेभलपमेन्ट कस्टहरू भयो, त्यसै गरी डोनेसन हो। यो तिनवटा चाहिँ हाम्रो पहिल्यै आफ्टर डिडक्टिङ गरिसकेपछि बल्ल यहाँ दिएको यो प्रफिट लस क्यालकुलेसन गर्यो भन्ने छ भने हामीले यो माथि लगेर यसरी एड गर्नुपर्ने हुन्छ। ल नझुक्किने। त्यसै गरी फेरि यस्तै इन्फर्मेसनमा नै भन्छ कि कहिलेकाहीँ एक्सपेन्सेसहरू हुन्छ नि, जर्नल एक्सपेन्सेसहरू, जस्तै इन्ट्रेस्ट एक्सपेन्सेस भयो, अनि पछि त्यो डिप्रिसिएसन अनि रिपेयर भयो नि हो, त्यो नघटाइकन हामीले यो प्रफिट एन्ड लस क्यालकुलेसन गर्यो भनेर भनेको हुन्छ कि हो। त्यस्तो अवस्थामा फेरि हामीले त्यो लगेर यहाँ माथि लेस गर्नुपर्ने हुन्छ। हाम्रो के भनेको रहेछ त हाम्रो सिक्स्थ इयरको रहेछ। ल यो डोनेसन हाम्रो जुन घटायो नि 20,000 रुपियाँ, यो चाहिँ हाम्रो सिक्स्थ इयरमा घटाएको रहेछ भनेपछि हामीले अब यसलाई एडजस्ट गर्नु पर्यो। सुरुमा त हामीले डोनेसन घटाउनु पाइन्न नि, डोनेसन घटाउने भनेको जहिले पनि सेकेन्ड स्टेटमेन्टमा गएर हो, त्यही भएर हामीले यहाँ एड गरेको। ल माथि लगेर सुरुमा नै घटाइसक्यो भनेपछि त्यही भएर एड गरेको, हामीले सुरुमा त घट्नु पाइँदैन। फेरि नेक्स्ट हाम्रो के देख त भन्दाखेरि profit of ninth year was derive before deducting research and development cost RS 70,000 भने के। अब हाम्रो नाइन्थ इयरको प्रफिट छ नि हाम्रो कति देख्यो भन्दा 4 लाख दिएको रहेछ हो। यो 4 लाख छ नि, 4 लाख चाहिँ हाम्रो बिफोर डिडक्टिङ रिसर्च के भने before deducting research and development cost भन्ने रहेछ के। जुन यो प्रफिट छ यो चाहिँ हामीले नकाटिकन के यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट काट्नभन्दा अगाडि जो हामीले क्यालकुलेसन गरेको रहेछ भन्यो कि यसलाई चाहिँ हामीले केही गर्नु परेन। ल हामीले यो प्रफिट एन्ड लस क्यालकुलेसन गरिसकेपछि बल्ल हो नि त हामीले त्यो बिजनेस लस घटाइसकेपछि बल्ल यो यो घटाउने हो रिसर्च डेभलपमेन्ट कस्ट, त्यसै गरी पिसिसी हामीले बल्ल त्यसपछि घटाउने हो नि त। त्यही भएर हामीलाई यसलाई केही पनि गर्न परेन ल। यसमा र यसमा नझुक्किने। यसमा र यसमा के फरक भयो भन्दा यसमा आफ्टर डिडक्टिङ डोनेसन भन्यो, डोनेसन कटाइसकेपछि हामीले यो प्रफिटहरू हुन्छ नि यो क्यालकुलेसन गर्यो भनौँ। तर हाम्रो यो सेकेन्ड नम्बरको इन्फर्मेसनमा के भन्यो भन्दा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कटाउन भन्दा अगाडि नै हामीले यो प्रफिट एन्ड लस क्यालकुलेसन गर्यो भनेर भन्यो के। हाम्रो जुन छ नि यो जहिले पनि हाम्रो यो बिजनेस लस घटाइसकेपछि हो नि त यो कुन भन्दा यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पिसिसीहरू घटाउने भनेको हो। त्यही भएर यसलाई केही पनि गर्न परेन। यसलाई लास्टमा लगेर हामीले जस्तो नियमअनुसार घटाइन्छ नि त्यो बिजनेस लस घटाइसकेपछि, बिजनेस लस एडजस्ट गरिसकेपछि हो त्यहाँ लगेर तलपट्टि राख्ने। तर हाम्रो यो चाहिँ एड गर्नु पर्यो ल। हाम्रो अब के भयो त भन्दा एडजस्टेड पिएल भनेको हाम्रो कति आयो त, अरू कुनै पनि इयर्समा केहीको इन्फर्मेसन दिएको छैन भनेपछि हाम्रो सिक्स्थ इयरमा मात्र डोनेसन लगाएर एड गऱ्यौँ। त्यसपछि हाम्रो सिक्स्थ इयरको लस कति भएको रहेछ त, एक्चुअल लस भन्दा 30,000 रुपियाँ भएको रहेछ अरे के। त्यसै गरी अब हामीले फेरि अरू इन्फर्मेसन नदिएपछि त यहाँ कहिलेकाहीँ इन्कमहरू दिएको हुन्छ के, अनि कस्तो इन्कम दिएको हुन्छ भन्दा जस्तै कि कमिसन इन्कम हुन्छ, कुनै बिजनेससँग रिलेटेडै इन्कमहरू दिएको हुन्छ, तर not so in त्यो हुन्छ नि त्यो इन्कमहरू नराख्दै हामीले यो प्रफिट एन्ड लस क्यालकुलेसन गर्यो भनेको हुन्छ कि हो। त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो इन्कमलाई लगेर यहाँ माथिपट्टि एड गर्नुपर्ने हुन्छ ल। अब हामीले लस एडजस्ट गर्नु पर्यो। हामीले लस एडजस्ट गर्दाखेरि अप टु 7 इयर्ससम्मको हाम्रो जति लसहरू दिएको छ नि यहाँ क्वेसनमा, यो फटाफट यहाँ सार्ने ल, यहाँ सार्ने। हाम्रो जति पनि यो एडजस्ट गरेर आएको हुन्छ नि यो अमाउन्टलाई हेर्ने हो ल। अब यो माथिको अमाउन्टलाई हेर्ने होइन, अब हामीले यो अमाउन्टलाई हेर्छौँ। हाम्रो फर्स्ट इयरको लस कति रहेछ 2 लाख, त्यसै गरी सेकेन्ड इयरको नि 2 लाख, थर्ड इयरको 3 लाख रहेछ, फेरि फोर्थ इयरको 50,000 रहेछ, फेरि अब हाम्रो सिक्स्थ इयरमा गएर 30,000 रुपियाँ लस भएको रहेछ। यसरी फटाफट सार्ने कि त्यसपछि त लस एडजस्ट गर्दै गर्दै जाने हो। अनि केही छैन, सजिलो छ, मजाले बुझ्न सकिन्छ ल। हामीले जहिले पनि यो हुन्छ नि जुन लसको एडजस्ट गर्दाखेरि अगाडि हामीले पढेका छौँ नि त्यो बिजनेस इन्कमको क्यालकुलेसन गर्दाखेरि फर्मेट हो, त्यही फर्मेट सम्झिने अनि फटाफट सोल्युसन गर्दा हुन्छ ल। केही फरक छैन त्यसमा र यसमा, आनन्दले गर्न सकिन्छ। त्यो बुझ्यो भने यो मजाले बुझ्न सकिन्छ। अब हाम्रो फेरि फर्स्ट इयरको लस त अप टु यो फर्स्ट इयरलाई छोडेर अप टु 7 इयर्ससम्म हो नि त हामीले एडजस्ट गर्न पाउने, घटाउँदै जान पाउने भनेको क्यारी फरवर्ड गर्ने भनेको अप टु 7 इयर्ससम्म, कहाँसम्म पुग्ने भयो त 8 इयर्ससम्म हामीले फर्स्ट इयरको लस घट्न पाइने भइयो। 2 लाख छ। अब हाम्रो सेकेन्ड इयरबाट हो नि त हामीले घट्न पाइने भनेको, सेकेन्ड इयरमा पनि हाम्रो लस छ, त्यसै गरी थर्ड इयरमा पनि लस छ, अनि फेरि फोर्थ इयरमा पनि लस छ, फिफ्थ इयरमा गएर हाम्रो 1 लाख रुपियाँ रहेछ प्रफिट हो। यो 2 लाख मध्ये 1 लाख रुपियाँ हामीले यहाँ घटाउन पाइने भइयो। फेरि हामीले सिक्स्थ इयरमा घट्नु पाइएन किनकि यहाँ 30,000 रुपियाँ पहिल्यै नै घाटा लगाइसकेको छ। भनेपछि फेरि हाम्रो सेभेन्थ इयरमा कति रहेछ त 20,000 रुपियाँ रहेछ। अब यसमा जति छ ठ्याक्क त्यति घटाउनु पाइयो कि योभन्दा बढी त घट्नु पाइएन नि। अब हाम्रो 2 लाख मध्ये 1,20,000 रुपियाँ त हामीले एडजस्ट गरिसक्यौँ, बाँकी रह्यो 80,000। अब हाम्रो टाइम भनेको जम्मा 8 वर्षसम्म मात्र हो नि त हामीले फर्स्ट इयरको यो लस घट्नु पाइने भनेको। 8 वर्षको यो कति छ त प्रफिट भन्दा जम्मा 70,000 रुपियाँ रहेछ। 70,000 त घटायौँ, तर यो 10,000 रुपियाँ अझै पुगेन। अब 10,000 रुपियाँ अझै पुगेन, 9 इयर्समा हामीले घटाउन पनि त पाइएन, किन भन्दा हामीले जहिले पनि 7 इयर्ससम्मको यो नर्मल्ली बिजनेसको लस एडजस्ट गर्ने भनेको 7 इयर्ससम्म हो। अब 9 इयरमा प्रफिट त छ, तर हामीले घटाउन पाइएन। हाम्रो टाइम भनेको यति भयो, भ्याइयो टाइम हो। यो जुन बाँकी रहेछ नि 10,000 हो, यो 10,000 चाहिँ हामीले तलपट्टि त्यो यो सबै गरेर भ्याइसकेपछि वर्किङ नोट लेख्दाखेरि जानकारी गराउनु पर्ने हुन्छ ल। यसको चाहिँ फेरि हाम्रो अब फेरि इयर 2 को लस कति रहेछ भन्दा 2 लाख रुपियाँ रहेछ। अब हाम्रो 7 इयर्ससम्म त कुनै पनि प्रफिट छैन। अब हामीले यो इयर 2 को अप टु 7 इयर्स गर्दाखेरि कति भयो त इयर 9 सम्म घट्न पाइने भयो। 9मा हाम्रो कति रहेको छ प्रफिट भन्दाखेरि 4 लाख रुपियाँ रहेको रहेछ। हामीले 4 लाख मध्ये 2 लाख रुपियाँ घटाइयो।
2 लाख घटाएपछि अब हाम्रो बाँकी कति रह्यो त? यो 4 लाख मध्ये 2 लाख रुपियाँ यो 2 वर्षको लस एडजस्ट गर्दाखेरि गयो भनेपछि अझै हाम्रो त बाँकी त 2 लाख रुपियाँ छ नि त। फेरि हाम्रो इयर थ्रीको लस कति रहेछ भन्दा 50,000 रुपियाँ रहेछ। यसलाई पनि अब क्यारी फरवर्ड गर्दै जाँदा अन्त त कुनैमा पनि छैन यहाँ अब अमाउन्ट। अब हाम्रो नाइन्थ इयरको त अझै यो 2 लाख गयो, अझै 2 लाख त बाँकी छ नि, 50,000 पनि यहीँ एडजस्ट भयो। त्यसै गरी फेरि फोर्थ इयरको पनि यहाँ कुनैमा छैन भनेपछि यहीँ एडजस्ट भयो 50,000। अब हाम्रो 3 लाख त गइसक्यो 4 लाख मध्ये, अब बाँकी रहेको जम्मा 1 लाख छ। अब हाम्रो फेरि सिक्स्थ इयरको लस कति रहेछ भन्दाखेरि 30,000 रुपियाँ रहेछ। फेरि 30,000को पनि हामीले एडजस्ट गर्दाखेरि नाइन्थ इयरमा नै गयो। हामीले सिक्स इयरको त अप टु 7 इयर्स गर्दाखेरि 13 वर्षसम्म घट्न पाइन्छ नि, र हाम्रो नाइन्थ इयरमा नै पुग्यो भनेपछि यही नै घटाइयो। अब हाम्रो टोटल कति आयो त यो घटाइसकेपछि हाम्रो जम्मा बाँकी कति रह्यो त अब बच्यो भन्दाखेरि नाइन्थ इयरमा जम्मा 70,000 रुपियाँ बच्यो। अब योभन्दा अगाडिकोमा त कुनैमा पनि कुनै प्रफिट बचेन, अमाउन्टै बचेन भनेपछि हाम्रो बल्ल यो के आयो भन्दा adjusted taxable income before PCC and RD भन्थ्यौँ नि हामीले त्यो बिजनेसको क्वेसनहरू सोलुसन गर्दै गर्दा, हो यो पनि त्यही हो ल, adjusted taxable income before PCC and RD आयो बल्ल। अब यसपछि फेरि पिसिसी आरडी जे जे देख त्यो लिमिट अनुसार घटाउने। अब हाम्रो क्वेसनमा के भने भन्दाखेरि 9 वर्षमा हाम्रो के बन्यो, के दिएको रहेछ, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दिएको रहेछ 70,000। एक्चुअल अब हाम्रो 70,000 दियो। त्यसै गरी अब फेरि हाम्रो यसको जुन हुन्छ नि रुल्स भनेको के भन्दाखेरि 50% of adjusted taxable income before PCC and RD कति छ त 70,000 रुपियाँ छ। हो 70,000को 50% कति आयो भन्दा 35,000 रुपियाँ आयो। अब यो दुईटा मध्ये अलावल भनेको जुन सानो हुन्छ त्यही हो नि हामीले घट्नु पाइने भनेको त कुन सानो भयो भन्दा 35,000 रुपियाँ सानो भयो भनेपछि हामीले यो 35,000 नै यहाँ लगेर घटाएको। बल्ल यसपछि अब फेरि अब यसपछि घट्नु पाइने आइटम त केही छैन, यहाँ दिएकै छैन। बल्ल के आयो भन्दा हामीले जुन त्यो बिजनेसको क्वेसन सोल्युसन गर्दै गर्दा एसेसेबल इन्कम फ्रम बिजनेस भन्थ्यौँ नि, बल्ल त्यो आयो। अब हाम्रो यो डोनेसनको जुन इन्फर्मेसन दिएछ नि यो चाहिँ बल्ल हामीले सेकेन्ड स्टेटमेन्टमा लगेर घटाउँथ्यौँ नि, हो त्यही सेम प्रोसेस हो ल यहाँ पनि। अब हामीले बल्ल डोनेसनको पालो आयो घटाउने। हाम्रो डोनेसन भनेको कुन इयरमा दिएको रहेछ भन्दा सिक्स्थ इयरमा दिएको रहेछ। तर हाम्रो यहाँ हेर्दै गर्दा सिक्स्थ इयरमा त कुनै पनि नाफा छैन नि त, नाफा नै छैन। अब नाफा नै नभएपछि कसरी डोनेसन दिने त भन्दाखेरि अब सुरुमा नै निल आइसकेको छ यो अमाउन्ट भनेपछि हामीले अब यसलाई केही गर्नु परेन ल, यत्तिकै छोडिदिँदा हुन्छ। यदि हाम्रो यहाँ अमाउन्ट आएको हुन्थ्यो भने डोनेसनको नि त्यही 5% अफ के गरेर निकाल्थ्यौँ भन्दाखेरि टोटल एसेसेबल इन्कम गरेर निकाल्थ्यौँ, त्यो मध्ये जुन कम हुन्छ नि हो त्यही गरेर राख्थ्यौँ, त्यही रुल्स अनुसार नै जान्थ्यौँ हामी। तर हाम्रो यहाँ इन्कमै आएन भनेपछि हामीले केही गर्न परेन ल। यदि हाम्रो यही नाइन्थ इयरमा पनि यो बचेको हुन्थेन भने हामीले यो पिसिसीको पनि राख्न पाउँथेनौँ के, राख्नै मिल्ने थिएन। अब इन्कमै छैन त कसरी त्यो पिसिसी आरडी गर्ने, कसरी डोनेसन दिने त नि भन्ने हुन्छ के। ल भ्याइयो ल क्वेसन यति नै हो, एकदम इजी छ। मजाले त्यो बिजनेसको हुन्छ नि जुन बिजनेस क्यालकुलेसन गर्दाखेरि त्यो इन्कम क्यालकुलेसन गर्दै गर्दा हामीले जुन जुन फर्मेटहरू पढ्छौँ नि त्यो सोल्युसन गर्दाखेरि कन्सेप्टहरू जे जे लिएको हुन्छौँ नि ठ्याक्कै त्यही कन्सेप्ट ल्याएर यो क्यारी फरवर्ड अफ लसेसमा गर्दाखेरि हुन्छ ल, मजाले बुझिन्छ। एक दुईवटा क्वेसन बुझिन्न, त्यसपछि बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि बुझिन्छ। ल आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा भने हामीहरूले योभन्दा तलका जे जति छन् नि यिनी हो यो क्वेसनहरूको सोल्युसन गर्नेछौँ ल। अब हामी जहिले पनि फेरि फुलमा फुल मार्क्स ल्याउनको लागि त वर्किङ नोट त लेखेकै हुनुपर्छ। अब यसमा पनि वर्किङ नोट लेख्नुपर्ने हुन्छ ल। हाम्रो यसमा एउटा कमन नोट भनेको जुनसुकैमा पनि एउटा कमन नोट लेख्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो के भन्दा business loss can be carry forwarded up to 7 years भनेर के हाम्रो बिजनेस लस जुन हुन्छ नि त्यो चाहिँ हाम्रो अप टु 7 इयर्ससम्म क्यारी फरवर्ड गर्न पाइन्छ भनेर जानकारी गराउने। त्यसै गरी हाम्रो यदि यहाँ इन्कमहरू दिएको छ, फाइनल विथहोल्डिङ इन्कमहरू दिएको छ भने त्यो हाम्रो इन्कमहरू आउँदैन भनेर यो फाइनल विथहोल्डिङ इन्कम भनेर ठ्याक्क जानकारी गराउने। अब फेरि हाम्रो के थियो त यहाँ अघि भन्दा इयर वानमा जुन हाम्रो क्यारी फरवर्ड गर्न नसकेको जुन टाइमको कमी भएर हामीले त्यो लस एडजस्ट गर्न नसकेको थियौँ 10,000 रुपियाँ हो, त्यसको पनि नोट लेख्नुपर्ने हुन्छ। के भनेर नोट लेख्ने भन्दाखेरि हाम्रो त्यो जुन छ नि फर्स्ट इयरको लस हो, त्यो लस चाहिँ टाइमको समय अवधिको कमीको कारणले गर्दा नेक्स्ट इयर हामीले क्यारी फरवर्ड गर्न पाइँदैन भनेर लेख्नुपर्ने हुन्छ। ल के भन्ने त भन्दा अनरिकभर्ड लस इयर फर्स्ट 10,000 is not carry forwarded to next year due to lapse of time भनेर लेख्ने। यसरी लेख्ने ल जहिले पनि। कहिलेकाहीँ अब एक्सपेन्सेस पनि पर्सनलहरू हुन्छ नि, हो त्यो एक्सपेन्सेस पनि फेरि हामीले घट्न पाइन्न पर्सनल एक्सपेन्सेसहरू भनेर लेख्ने ल, नोट लेख्ने। हामीले जस्तो त्यो बिजनेसको, प्रोफेसनको, अनि इम्प्लोइमेन्टको, अनि फेरि अर्को इन्भेस्टमेन्टको क्वेसनहरू सोल्युसन गर्दै गर्दा जसरी त्यो नोटहरू लेख्थ्यौँ नि, यसमा पनि त्यसै गरी नै नोट लेख्नुपर्ने हुन्छ। ल आजको क्लासलाई पनि यति नै। ल नेक्स्ट क्लासमा हामीले योभन्दा तल तलका जुन क्वेसनहरू छन् नि हाम्रो 79, 78, 77 मा सोधिएका क्वेसनहरूको सोल्युसन गर्नेछौँ। ल।